तपाईँको श्रीमान तपाईँको बुहारीसँग लसपस भएको तपाईँले देख्नुहोस्।
लसबस भएर अब रङ्गेहात भेट्टाएँ रुममा। अनि अब होइन, अब यसरी नजाऊ नजाऊ भनेर भनेको होइन। अब मेरो बुढाले नि अब उसको सुटकेस तानेर लग्यो, बुहारीले फेरि आफ्नै ब्यागहरू बोकेर गयो। अब म त हेरेको हेरै भएँ कि अब पुलिस पनि बोलाएँ, 20-25 जना आउनुभयो। त्यो एकैचोटि चक्कु निकालेर गयो कि किचनबाट चक्कु निकालेर त एकैचोटि यहाँसम्म गाडेछ के अरे। अनि दाइ आउनुभयो र खस्दै खोसिदिनु भयो, दिदीहरू कराउनु भयो, अनि बल्ल बाँचेको, नभए पहिल्यैदेखि मार्ने तयारीमा थियो।
ए ठिक ठिक।
अनि कति दुःख हुन्छ होइन जापानमा, 6-6 वर्ष काम गर्यो, काम गरेको सबै पैसा खायो।
दर्शकवृन्द नमस्कार। मनासलु टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शकहरू, आज हामी मनासलु टेलिभिजनको एउटा छुट्टै कार्यक्रम अन्तर्गत नेपालको चर्चित गायिका रेखा थापा मगरलाई हामी स्टुडियोमा बोलाएका छौँ र उहाँको विशेष गरी बाल्यकालदेखि नेपालको चाहिँ लोक गायन र अन्त्यमा पप क्षेत्रमा जो लामो साङ्गीतिक यात्रा पछि जो उहाँ वैवाहिक जीवनमा बाँधिनुभयो र वैवाहिक जीवनपछि उहाँको श्रीमान सुरोज केसी जो म्याग्दी निवासी हुनुहुन्थ्यो र उहाँ जापान गइसकेपछि उहाँको चाहिँ डिपेन्डेन्टमा चाहिँ उहाँ जापान जानुभयो र जापानमा 6 वर्ष चाहिँ रहँदा सँगै रहँदा बिचमा उहाँको चाहिँ परिवारमा चाहिँ खटपट सुरु भयो र उहाँलाई चाहिँ बिना चाहिँ हात चाहिँ उहाँलाई जो नेपाल फर्किनुपर्ने जो बाध्यता बनेको छ। आज उहाँको बारेमा हामी चाहिँ विस्तृत रूपमा मनासलु टेलिभिजनमा कुराकानीको लागि उहाँलाई चाहिँ निम्ताएका छौँ। यहाँलाई चाहिँ मनासलु टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म गीत सङ्गीतमा व्यस्त छु।
हजुर, औपचारिक रूपमा गीत साङ्गीतिक क्षेत्रमा लाग्नुभएको कति भयो?
म यो साङ्गीतिक क्षेत्रमा लागेको भयो 17 वर्ष भइसक्यो।
हजुर, यो बिचमा कतिवटा गीतहरू चाहिँ हजुरले बजारमा ल्याउनु भयो?
17 वर्ष। यो बिचमा त मैले एक दर्जनभन्दा बढी नै गीत ल्याएँ होइन।
हजुर,
अहिले चाहिँ पप गीतहरू ल्याएको छु।
ए
हजुर
कुनै म्युजिक भिडियोहरू पनि निर्माण गर्नुभएको छ?
हजुर, म्युजिक भिडियोहरू छ, म पनि खेलेको छु म्युजिक भिडियोमा।
अनि पछिल्लो आफै आफै मोडलिङ पनि गर्नुभएको छ।
हजुर हजुर।
ए यहाँ एक दर्जनभन्दा बढी गीत निकाल्दा सबैभन्दा बढी चाहिँ चर्चित बनेको गीत तपाईँको
सबैभन्दा बढी पहिला सुरुमा मैले निकालेको गीत थियो होइन, धौलागिरी झऱ्यो काली खोला बाँचे भेटौला भन्ने गीत मैले बजारमा ल्याएको थिएँ प्रशान्ति क्यासेट सेन्टरबाट। त्यो चाहिँ सबैले मन पराउनु भएको थियो।
तपाईँको जो चर्चित गीतको एक दुई टुक्का गाएर श्रोताहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ। हे सुसेलीले मायालाई बोलाएको किन हो र, किन हो र, त्यसरी टोलाको धौलागिरी झऱ्यो काली खोला बाँचे भेटोला। यही हो। अलि स्वर सुकेको छ, बिरामी भएछु के एक हप्ता जति भयो रुगाखोकीले, त्यही भएर।
ठिक।
हजुर
पछिल्लो चरणमा लोकदोहोरी गीतभन्दा पप गीततिर बढी लागिरहनु भएको छ।
हजुर। पप गीत सबै पप गीत, लोकगीत, अब सालेजोहरू अब सबै गाइराखेको छु होइन। अरूले पनि गाइदिनु भनेर भन्नुहुन्छ, गाइराखेको छु।
अहिले तपाईँले पछिल्लो चरणमा गाउनुभएको पप गीत?
मेरो पछिल्लो चरणमा गाएको अहिलेभन्दा एक वर्ष अगाडि रक्षा म्युजिकबाट मैले म त चुलबुले चुलबुले चञ्चले नानी ल्याएको थिएँ। अञ्जली अधिकारी, निर्मल छेत्री नाचिदिनु भएको छ। मेरो चाहिँ स्वर छ। अहिले चाहिँ लगत्तै आएको मेरो आफ्नै युट्युब च्यानलबाट हावा सरर हावा सरर नौजाले मायाको रुमाल फरर भन्ने ल्याएको छु।
पप गीत।
हजुर।
ए तपाईँले गाउनुभएको चाहिँ पछिल्लो जो पप गीत एक टुक्का चाहिँ गाइदिनुहोस् न।
कहिले अहिलेको पप गीत हावा सरर?
हो हो।
हुन्छ। मनै चोरी लग्यो पोखरेली कान्छाले, हो मनै चोरी लग्यो पोखरेली कान्छाले, यो कान्छीको हो नि मन भयो चञ्चले, हावा सरर हावा सरर नौजाले मायाको रुमाल फरर, नौजाले मायाको रुमाल फरर। धन्यवाद।
अब हामी यति एक दर्जनभन्दा बढी लोकगीतहरू जो पप गीतहरू गाउनुभयो र अहिले नेपाली लोक क्षेत्रमा जो चर्चित जो गायिकाको रूपमा हुनुहुन्छ। अब हामी तपाईँको लोक क्षेत्र गायन क्षेत्रभन्दा हामी तपाईँको पारिवारिक क्षेत्र पृष्ठभूमितिर जाउँ। तपाईँको जन्म,
मेरो जन्म बागलुङ जिल्ला रणसिंह किरेनी गाविस, भेडीखोर वडा नम्बर 8 हो। भन्नुपर्दा होइन, म घरमा हामी 5 जना छौँ।
घरमा कतिजना परिवार हुनुहुन्छ? तपाईँ घरको कुन छोरी?
म जेठी छोरी।
जेठी छोरी हुनुहुन्छ। जस बाल्यकालदेखि गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो।
जेठी छोरी हो। हजुर, म बाल्यकालदेखि नै हो। अब गाउँमा पनि गाउँथेँ होइन। अब त्यही त हो नि, कुटो कोरालो अब वन जङ्गल गर्दाखेरि अब त्यही त हो नि गाउने होइन पहिला। अब त्यस्तै गाउँदा गाउँदै अब म काठमाडौँ आएँ
कति सालतिर आउनुभयो काठमाडौँ?
2059 सालमा आएको।
59 सालमा काठमाडौँ आउनुभयो।
हजुर।
अध्ययन कहाँसम्म पुर्याउनु भयो?
अध्ययन त मेरो छैन।
ए, सामान्य अध्ययन।
छैन हजुर, त्यही पढेको छैन।
यस गीत सङ्गीतकै क्रममा काठमाडौँ आइपुग्नु भयो।
हजुर।
अब हामी तपाईँको पारिवारिक जो वैवाहिक जीवनतिर जाउँ। कति सालमा त बिहे गर्नुभयो तपाईँले?
मैले 2062 सालमा बिहे गरेको। 63 सालमा छोरी जन्मियो।
हजुर। कुन जिल्लाको साथी?
बुढा म्याग्दी जिल्ला हो।
म्याग्दी।
हजुर।
उहाँको शुभ नाम?
उहाँको शुभ नाम सुरज केसी।
ए, छेत्री।
हजुर, छेत्री हो।
ए, जसो लभ म्यारेज गर्नुभयो।
लभ म्यारेज हजुर।
ए, अनि विवाह पश्चात तपाईँ पहिले जापान तपाईँ जानुभयो कि हजुरको श्रीमान?
पहिला बुढा नै जानुभएको जापान, त्यसपछि म गएको।
ए, डिपेन्डेन्टमा तपाईँ जानुभयो।
हजुर हजुर।
कति बस्नुभयो त्यहाँ जापान?
म जापानमा 6 वर्ष बसेँ। 6 वर्ष बसेँ,
6 वर्ष रहँदा श्रीमान श्रीमती सँगै रहनुभयो।
सँगै रहेँ। हजुर, सँगै बसेँ।
छोरी नेपालमै जन्म्यो कि?
छोरी त यहीँ नेपालमै जन्मेको। यहीँ जन्मेर 2 वर्ष हुँदा अनि जापान जानुभएको बुढा। अनि जापान जानुभयो। अब 6 वर्षसम्म फेरि नेपाल आउनु भएन। एक्लै अब छोरी र म एक्लै दुःख पाएर बसेँ होइन, यत्तिकै बसेको थियो।
ए, पछि जापान गइसकेपछि 6 वर्ष सँगै रहनुभयो।
हजुर हजुर।
त्यो बिचमा तपाईँको परिवारमा केही खटपट सुरु भयो?
त्यसपछि भन्दा पनि अब राम्रै थियो होइन। बिहे भएको त 15 वर्ष भइसक्यो। छोरी पनि 13 वर्ष छ अहिले होइन। अहिले हो अब त्यही 2 वर्ष जति भइसक्यो यस्तो खटपट भएको बुढासँग। त्यस्तो
खास कारण के हो?
कारण यही त हो नि, अब हामी कलाकार भएपछि होइन, जहाँ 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 अब बोलाउनुहुन्छ गाउनलाई अब जानु पर्यो प्रोग्रामको लागि। जापानमा चाहिँ धेरै बोलाउनुहुन्थ्यो कि अब कलाकारहरूको अभाव पनि हुन्छ होइन, जापानमा त छ। त्यही भएर अनि उतातिर गाउन जान्थेँ। गाउन जाने बेला अब त्यति गाउन नजा, यत्तिकै बस, अब गाउने होइन भनेर भन्दै हुनुहुन्थ्यो। अब आफूलाई त गाउने रहर हुन्छ होइन, गाउन पर्यो त्यही भन्नुहुन्थ्यो। अब त्यो गाउने भन्दा पनि अब मेरो बुढाले मेरो आफ्नो भाइको बुढी के बिहा गर्यो, भगाएरै लग्यो कि मैले रङ्गे हात नै भेट्टाएको होइन रुममा जापानमा। त्यस्तो भएको। जब मैले बुहारी जापान लगेँ, जापान लगेपछि अब यस्तो भयो, बुहारीले गर्दा नै त्यस्तो भएको।
ए अच्छा, भाइको बुहारी तपाईँसँग जापान जानुभयो, तपाईँहरूसँगै?
हजुर हजुर, मैले नै बोलाएको भाइलाई।
भाइ पनि जानुभएको थियो?
भाइलाई जापान, हजुर, मैले पहिला भाइलाई बोलाएँ जापान, त्यसपछि बुहारीलाई अब आऊ भनेर बोलाएको।
ए, तपाईँको परिवार अनि भाइको परिवार त्यहाँ रहनुहुन्थ्यो।
हजुर हजुर हजुर।
ए, पछि तपाईँको श्रीमान तपाईँको बुहारीसँग लसपस भएको तपाईँले देख्नु।
लसबस भएर अब रङ्गेहात भेट्टाएँ रुममा। अनि अब होइन, अब यसरी नजाऊ नजाऊ भनेर भनेको होइन। अब मेरो बुढाले त उसको बुहारीको सुटकेस तानेर लग्यो कि लग्यो। अनि बुढाले नि अब उसको सुटकेस तानेर लग्यो, बुहारीले फेरि आफ्नै ब्यागहरू बोकेर गयो। अब म त हेरेको हेरै भएँ कि अब पुलिस पनि बोलाएँ, 20-25 जना आउनुभयो। पहिला त एम्बुलेन्स बोलाएको थिएँ मैले जापानमा, अनि एम्बुलेन्स आयो कि, अनि त्यसपछि फेरि होइन भयो के अरे मिस्टेक भयो पुलिस बोलाएको भनेर फेरि एम्बुलेन्सले नै पुलिस बोलाइदिनु भयो। अनि म के अरे उसलाई के बुढालाई खोज्दै खोज्दै अब नजाऊ नजाऊ भनेर भन्न त पऱ्यो नि त, भाइ बुहारी छ होइन, बुहारीसँग त्यस्तो लसपस लागेको रहेछ। भाइले त भन्थ्यो कि पहिले दिदी यो भिनाजुसँग लागेछ, गतिलो छाटकाट छैन भनेर भन्दै थियो पोहोर होइन। म पोहोर नेपाल आएँ नि त, नेपाल आएर 3 महिना नेपाल बसेँ, अनि जान्छु भन्दा त त्यस्तो लसपस भइसकेको रहेछ।
हजुर हजुर।
अनि त्यहीको बारेमै मलाई अब छुरीहरू प्रहार भयो।
जसो पछि घर आएपछि झगडा हुँदा छुरी प्रहार गर्नुभयो।
हजुर, छुरी प्रहार भयो। अनि
तपाईँको शरीरमा अहिले पनि घाउ छ?
घाउ त छैन, भागेको म चाहिँ भागेँ यस्तै चप्पल नलाइकन।
घाउ त छैन। हजुर। तर छुरी प्रहार गर्न खोज्नुभयो?
हजुर, छुरी प्रहार गरेकै हो, कतिपटक गरेँ, 3 पटक गरेँ जापानमा त मलाई छुरी कतिचोटि हाने हाने।
ए।
पहिला बस्ने घरमा पनि छुरी हानेको थियो मलाई। अनि त्यहाँको घरबेटी बाले होइन, अनि उसले बाहिरबाट ढोका ढङ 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 गर्ने बेला अनि देख्यो कि, देख्नुभयो अनि आउनुभयो। अनि के गरेको यस्तो भनेर भन्दाखेरि ऊ भाग्यो कि, अनि भागिहाल्यो। अनि म भित्रबाट ढोका पनि उघारेन।
त्यो घरबेटी त्यो जापानिज नागरिक नै थिए?
त्यसपछि हजुर जापानिज।
ए, जापानिज।
अनि त्यसपछि फेरि के अरे पोहोर हो यस्तो भयो, 1 वर्ष हुन लागिसक्यो अब यो त होइन छुरी प्रहार भएको त।
हजुर। यो
म नेपाल आएको पनि 5 महिना भइसक्यो। हजुर।
बिचमा तपाईँले जापानमा पछिल्लो पटक केही कानुनी सहायता केही लिनुभयो कसै केही त्यहाँको प्रहरी प्रशासन त्यहाँको कुनै?
अँ लिएको, लिन त त्यही दिनै पुलिस बोलाएको, ऊ चाहिँ भाग्यो कि, दुईजना बुहारी र बुढो भागिहाल्यो। अब कहाँ पक्रिनु त अनि होइन, उहाँ त ट्रेन हुन्छ आइहाल्छ, कहाँ भागिहाल्छ अनि सकेन, भागिहाल्यो।
सकेन। ए।
ए पटक पटक हो छुरी हानेर अब कसरी बाँचेर आएँ मलाई नै थाहा छ कि।
अनि अहिले उनीहरू त्यसमा सँगै छ?
हजुर।
अहिले जुन तपाईँको जो श्रीमानले जुन केटी जो लिएर जानुभयो नि, उहाँहरू सँगै हुनुहुन्छ?
अँ सँगै छ, त्यो त सँगै छ त्यही।
अहिले तपाईँको भाइ कता हुनुहुन्छ?
अहिले त्यो यतै आएको छ, नेपालमै छ।
भाइ नेपालमै हुनुहुन्छ।
हजुर।
ए, जो यस्तो जो खटपट जो भइसकेपछि तपाईँले भन्नुभयो धेरै सम्पत्तिहरू तपाईँको चाहिँ कमाएको पैसाहरू चाहिँ सकियो गयो सुनियो।
त्यो सम्झिँदा त मलाई त भक्का नै फुटेर आउँछ कि, मलाई त्यो प्रश्नै नसोध्नु होला भन्छु म सबैलाई है। अब कति दुःख हुन्छ होइन जापानमा, 6-6 वर्ष काम गर्यो, काम गरेको सबै पैसा खायो।
कति जति थियो पैसा
त्यो बोल्नै मन लाग्दैन।
तपाईँको? पैसा कति जति थियो?
कति जति भन्नु अब 6 वर्षसम्म काम गरेको, 3 वर्षको सबै खाइदियो। अनि अहिले चाहिँ रित्तै आएको जस्तै भनौँ न नेपालमा त। त्यो सम्झिँदा त अब मनै दुखेर आउँछ कि। अब छुरी पनि हान्यो होइन, मगरसँगहरू हुनुहुन्थ्यो जापानमा त। अनि मगरसँगलाई मैले हार गुहार गरेँ, अब कसरी बाँच्नु होइन। अब यहाँ अब त्यो रुममा पनि बस्यो भने अब पटक पटक मान्छेहरू पनि लगाइदिने कि छुरी हान्नको लागि नै होला, मार्ने मारेर नै फाल्ने भनेको रहेछ, योजना रहेछ उसको। मलाई त थाहा थिएन। कति पटक पटक भन्थ्यो कि मारेर बोरामा फालिदिन्छु, समुद्रमा फालिदिन्छु तँलाई भन्थ्यो। अनि अब कति पटक त्यसको वचन सम्झिँदा त म त कति भक्का नै छुटेर आउँछ। अनि त्यही भएर अनि मलाई अब त्यति बोल्न पनि मन लाग्दैन।
तपाईँको श्रीमानको नाम एकपटक भनिदिनुहोस् न।
श्रीमानको नाम सुरज केसी।
सुरज केसी है।
हजुर।
ए अनि तपाईँको अहिले जस जति तपाईँको जो व्यक्तिगत कमाएको पैसा जसो खर्च भयो, तपाईँ त्यो पैसा चाहिँ पाए हुन्थ्यो अथवा चाहिँ अब छोरी चाहिँ उहाँ जो सुरज केसीबाट जो एउटा छोरी छ होइन, उसले पनि अब सम्पत्तिको हक पाए होस् हुन्थ्यो भन्ने लागिरहेछ तपाईँलाई?
सुरज केसी। हजुर, मलाई त्यही हो, अब छोरी मलाई ल्याउन दिएको छैन, मैले ल्याउँछु भनेर कति कोसिस गरेँ, अब स्कुलबाट पनि नदिने भनेर भन्नुहुन्छ। अनि छोरीलाई पनि राम्रो गरेको छैन अरे, घरमा पिट्ने गर्ने यस्तो।
ए छोरी अहिले जापानमै हुनुहुन्छ?
हजुर, यहीँ छ, नेपालमै छ, यहीँ हो घर कि धुम्बराई हो।
ए ए ए छोरी अहिले यहाँ धुम्बराईमै यहीँ हुनुहुन्छ।
हजुर, अँ धुम्बराईमै छ।
उसको यहाँ आफन्तहरू हुनुहुन्छ त्यहाँ, छोरी त्यहाँ छ?
अँ, आफन्तहरू छ, उसको दाईहरूले हेरिरहेछ। अनि छोरीले चाहिँ दुःख पाएको छ, बेसरी दुःख पाएको छ। अब मैले ल्याऊँ भने नि कसरी ल्याऊँ है, पैसा पनि छैन, पढाउन पर्यो, त्यस्तै त हो नि।
ए ए ए ए
पैसा त पैसा हुनु पर्यो, पैसा नै ठुलो हो, के गर्ने।
ठिक। अनि नेपालमा आइसकेपछि तपाईँले कानुनी केही यसको पहल केही गर्नुभयो?
गरेको गर्न त कति गरेँ, माइती नेपालमा पनि गएँ। अब तपाईँको बुढा नेपाल आउनुपर्छ भनेर भन्नुभयो। नेपाल आयो भने बल्ल हामीले तपाईँको छोरीले पाउने हक अधिकार तपाईँले पाउने हामीले दिलाइदिन्छु भनेर भन्नुभयो। अनि रवि लामिछाने दाइकोमा पनि गएँ, उहाँहरूले पनि त्यति वास्ता गर्नु भएन। अब त्यही नै हो, म केही पनि गरेको छैन, त्यही हो। छोरीलाई ल्याउँछु भन्ने यो मनमा छ, अब पैसा छैन, कसले पढाइदिन्छ र, त्यही त हो नि।
जुन तपाईँको त्यो अहिले विशेष गरी नेपालमा आइसकेपछि होइन, अब अन्य प्रक्रिया जो कानुनी प्रक्रियाको हिसाबले तपाईँ के चाहनुहुन्छ?
हजुर,
तपाईँ अब उस अझै पनि जो कानुन रूपले जब अब के अब सँगै रहने चाहनुहुन्छ कि त्योबाट छुट्टिन चाहनुहुन्छ?
म ऊबाट त अब हुँदैन, छुट्टिने हो।
छुट्टिन चाहनुहुन्छ।
उसँग मेरो कुनै पनि हालतले उसँग मेरो घरबार हुँदैन। अब जे हुने भयो, अब यति अब केही गर्न पर्ला नि नेपालमा।
उनीहरूको उसको घर परिवारको आफन्तहरूले चाहिँ छोरीको बारेमा के भन्नुहुन्छ उहाँहरूले?
अस्ति नै फोन गरेको थिएँ मेरो भाइले, ठुलो भाइले, त्यही जापानमै भएको भाइले के, नेपाल आएको छ। अनि उसले अनि हाम्रो भान्जी कस्तो हुनुहुन्छ भनेर फोन गरेको थियो होइन, मैले पनि सुनिरहेको थिएँ कि।
हजुर हजुर।
अनि सासूले भन्यो कि, सासूले भन्नुभयो, ओइ खाते तेरो भान्जी लगेर जा, आइज खाते, तँलाई खाते तेरो लगेर जा, हामीले पाल्न सक्दैनौँ तेरो भान्जी भनेर भन्यो कि। कस्तो अनि मलाई चाहिँ कस्तो चित्त दुख्यो है, रुन मन लागेर। अनि छोरीले त अब कहाँ अनि दुःख नै पाएको छ नि, कसले राम्रो गर्छ र, अनि सौतेनी बुढा हो, घरमा के राम्रो गर्छ र, त्यस्तै त हो नि।
तपाईँको अब जस्तै अब यहाँ नेपालमा अब कानुनी प्रक्रिया तपाईँ जानुभयो भने अब अहिले तपाईँले भने जस्तै माइती नेपाल होइन, अन्य जस्तै यहाँ महिला सेल होइन, विशेष गरी अब नेपालको चाहिँ अब प्रहरी होइन, त्यस त्यहाँ पुग्नु भएको छैन तपाईँले?
हजुर, म प्रहरीसँग त पुगेको छैन, अब पुगेको छैन म। के गर्नु अब, बुढा नै हो, जापान छ, विदेशमा भएर अनि यहाँ केही पनि नगर्दो रहेछ कि, जो हो त्यही आउन पर्ने रहेछ नेपालमै,
ए ए ए यस यो माइती नेपालले पनि उहाँ नआइजेसम्म केही गर्न सकिँदैन भन्नुभयो।
केही पनि गर्न सक्दैन भन्नुभयो। अनि त्यत्तिकै फर्केर आएको। अब कसले के गर्ने रहेछ र, अब आफ्नो कोही पनि छैन होइन, आफ्नो मान्छे बोल्ने मान्छे पनि कोही छैन, बोल्ने हुनु पर्ने रहेछ, कोही पनि छैन मेरो त।
त्यहाँ जापानमा रहँदा तपाईँहरू एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो कि फरक फरक काम गर्नुहुन्थ्यो?
मैले त छुट्टै काम गर्थेँ।
छुट्टै काम गर्नुहुन्थ्यो।
हजुर,
यस त्यो 6 वर्ष कमाएको जति सबै राख्दाखेरि श्रीमानले राख्नुहुन्थ्यो?
छुट्टै काम गर्थेँ। सबै एटिएम कार्ड हुन्छ, ब्याङ्कबाट पैसा निकाल्ने, सबै उसैले हो, मलाई झिक्नै दिँदैन थियो। 3 वर्षसम्म त मैले ब्याङ्क कस्तो छ देख्न पनि देखेको थिइनँ।
ए
अहिले यस्तो कुम दुख्ने धेरै गर्छ कि, थेरापीहरू गर्छु, यति माथितिर नि त्यति धेरै जाँदैन यो हात, प्यारालाइसिस जस्तो भएको हो कि खै के हो, दुखिरहन्छ, 3 वर्ष भयो यस्तो भएको।
ए ए अनि तपाईँको अनुमानित कति जति पैसा चाहिँ तपाईँको गयो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो भयो।
मेरो अनुमानमा 60-70 लाख जति खायो। हजुर हजुर,
60-70 लाख जति नेपाली नेपाली 60-70 लाख जति पैसा तपाईँको खर्च भयो त्यहाँ।
नेपाली। हजुर हजुर, त्यति भयो। अब मलाई चाहिँ अब उसको सम्पत्ति पनि अब नानी बच्चाको लागि त अब चाहियो नि होइन। मेरो लागि चाहिँ अब मैले दुःख गरेको अर्काको देशमा अब पसिना बगाएर अब कति दुःख हुन्छ, जापान कोरियातिर अब गएको मान्छेहरूलाई थाहा होला होइन, सबैलाई थाहा हुन्छ। अब त्यो पैसा चाहिँ अब मलाई नै दियोस् भन्नेमा छु।
ए जस्तो तपाईँले
त्यो अब मैले काम गरेको पैसा चाहिँ मैले पाउन पर्छ भन्ने
ए तपाईँको दाबी छ।
छ। माया लाग्छ नि, अब दुःख गरेको छु, अब मलाई यत्रो रोग निक्लिराखेको छ नि त, अनि मलाई कत्रो ठुलो रोग निक्लिएको छ अहिले। थेरापीमा गर्न जाँदा पनि कति दुख्छ कि यो कुम 3 वर्ष भइसक्यो, दुइटै कुम दुख्छ, प्यारलास होला जस्तै हुन्छ। त्यही भएर अनि के गरेर उ गर्नु, उपचार गर्नु त्यस्तै छ।
अहिले उनीहरू जस उनीहरूले अहिले बिहे गरेको कति वर्ष भयो?
उसलाई लगेको उसँग लसपस भएको 1 वर्ष भयो, 1 वर्ष भयो।
नै बिहे उनीहरू छुट्टिएरै गएको एक वर्ष भयो है। यो बिचमा उनीहरूको चाहिँ अर्को बच्चा जन्मेको छ?
छैन, कहाँ बच्चा जन्माउँछ र, त्यत्तिकै हो नि।
छैन है। ए
मलाई अब चक्कु पराएर हान्यो गऱ्यो के अरे होइन, अब त्यो मार्ने तयारीमा रहेछन् तिनीहरू। अब
त्यो जापानको प्रहरीले त खोज्न पर्ने हो,
खोजेन,
खोजेन है।
भागिहाल्यो। अब कहाँ खोज्नु, अब रङ्गेहात भेट्टाएको भए पो अब गर्छ नि, भाग्यो अनि। म त त्यही भन्न चाहन्छु कि अब जापानतिर देश विदेशमा जानुहुने दिदीबहिनीहरू, अब दाजुभाइ सबैलाई भन्न चाहन्छु, अब सबैले दुःख गरेको होइन, दुःख गरेपछि आफ्नो आफ्नो हुनुपर्छ होइन, पछि के हुन्छ भाग्यले होइन। अब बिरामी हुनसक्छ, अहिले मलाई यत्रो रोग लागिसकेको छ, कहिले सन्चो पनि नहुने नसाको रोग लागेको छ। अनि अब आफ्नो आफ्नो राख्नु होला अब होइन। अब मलाई त जे हुने भयो, अब जति जति रोए पनि के हुने रहेछ र। उहाँ दाइ दिदी बहिनीहरूलाई म त्यही भन्न चाहन्छु, आफ्नो आफ्नो पैसा आफै राख्नु होला होइन, आफै सतर्क हुनु होला। अब बुढा भनेर पनि आजभोलिको जमानामा हुँदैन रहेछ, बुढी भनेर पनि हुँदैन रहेछ।
विश्वास गर्नु भएन।
अहिले मलाई नाङ्गै झार बनाएर नेपाल पठायो।
नेपाल आउँदाखेरि आफ्नै खर्चले आउनुभयो?
होइन, मेरो खर्चले आएको होइन, मगर सङ्घले।
ए मगर सङ्घले चाहिँ तपाईँलाई चाहिँ खर्च व्यवस्थापन गरेर।
हजुर, दुई तिनजना दाईहरू हुनुहुन्थ्यो, दिदी बहिनीहरू पोखरातिरको हुनुहुन्थ्यो।
हजुर।
म जापानमा उहाँ बस्थेँ कि ताचिगावाबाट त्यस्तो चक्कु प्रहार भएपछि अब मैले यहाँ नेपालमा पनि फोन गरेको थिएँ कि पत्रकारहरूलाई। अनि यस्तो भयो, मलाई चक्कु प्रहार भयो भनेर रोएको थिएँ। अनि अब हामीले यति टाढाबाट उ गर्न मिल्दैन, अब राम्रोसँग आउनुहोस्, नेपाल आएपछि गरौँला कुराकानी, कुरा यताउता गरौँला भनेर भन्नुभयो। अनि जापानमा पनि के अरे मगर सङ्घले आउनु, तपाईँलाई त्यस्तो डेन्जर भएको छ भने त्यहाँ त अब मार्न सक्छ होइन, त्यही रुममा बसेपछि त मार्न सक्छ नि त। अनि पटक पटक अब छुरी प्रहार गर्ने, चक्कु हान्ने, आएर ढोका बजार्ने अनि पिट्ने त्यस्तो गर्यो। एक दिन त के अरे नेपालबाट गएको 6 महिना भएको थियो होइन, सुरुमा भएको थियो, रक्सी खाएर आयो कि पुरा रक्सी खाएर आयो।
सुरुमा। ए
अनि एकजना दाइ दिदी हुनुहुन्थ्यो सँगै बस्ने के, पार्टनर, रुम पार्टनर। अनि एक दुईवटा कुरा भएको थियो होइन, त्यति भन्दा भन्दै एकैचोटि चक्कु निकालेर गयो कि किचनबाट चक्कु निकालेर त एकैचोटि यहाँसम्म गाडेछ के अरे। अनि दाइ आउनुभयो र खस्दै खोसिदिनु भयो, दिदीहरू कराउनु भयो, अनि बल्ल बाँचेको, नभए पहिल्यैदेखि मार्ने तयारीमा थियो।
ए ठिक ठिक।
अनि त्यस्तै त हो नि अब, जहिले पिट्ने कुट्ने गर्ने रक्सी खाएर त्यस्तो गर्यो। झन् त अब मगर सङ्घहरू थिए, मगर भएर अब होइन मगर समाजहरू थिए होइन दुई चारजना, त्यही भएर दिदीबहिनी दाजुभाइ हुनुहुन्थ्यो पोखरातिरको। अनि उहाँहरूले तोचुकी क्यान भन्ने ठाउँमा बोलाउनु भयो, आउनु बहिनी के अरे सामानहरू सार्न पर्छ नि त उहाँ त अब कति यहाँ नेपालमा जस्तो होइन, रुमको सामानहरू सार्न पर्यो। अनि त्यो नाममेङ होरेङ्गे भन्ने हुनुहुन्छ कि धर्म मान्ने जापानमा, अनि उहाँहरूकै मसँग त पैसा थिएन।
ए
अनि उहाँको के अरे त्यो नाममेङ होरेङ्गे भन्ने दाईहरू आउनु भएर, दिदीहरू आउनु भएर अनि मेरो सामान सबै त्यो उहाँहरूको गाडीमा लगेर म तोचुकी क्यान भन्ने ठाउँमा गएको 4 घन्टाको बाटो।
जस त्यहाँ मगर दाजु दिदीहरू हुनुहुन्थ्यो, त्यहाँ बस्नुभयो?
मगर दाजुभाइ दाजु दिदीहरू हुनुहुन्थ्यो, पोखरातिरको हुनुहुन्थ्यो, गुरुङ बहिनी हुनुहुन्थ्यो, एकजना मगर बहिनी हुनुहुन्थ्यो, अनि दाईहरू हुनुहुन्थ्यो।
ए
अनि उहाँहरूले यहीँ बस, तिमीलाई अनि डेन्जर छ, त्यो रुममा नजाऊ भनेर भन्नुभयो। पुलिसहरूले पनि अब नबस भन्यो के, जुन दिन चक्कु हाने नि त त्यो दिनबाटै अनि नबस, यहाँ नबस, गइहाल भनेर भन्नुभयो।
ए ए ए ए के तपाईँसँग चक्कु प्रहार भएको केही प्रमाणहरू छ?
छ मसँग मोबाइलमा छ।
मोबाइलमा छ, देखाउन सक्नुहुन्छ?
हजुर, हेर्न सक्नुहुन्छ। यसरी रक्सी खाएर आएर होइन, can beer भन्ने हुन्छ कि यस्तो यी ए किचन रुममा गएर यसरी यस्तो छ यी चक्कु प्रहार भएको होइन, हेर्न सक्नुहुन्छ। यसरी हानेको थियो मलाई। अनि म भागेको थिएँ।
ए तपाईँ भाग्न सफल हुनुभयो।
भाग्न सफल भएँ म।
तपाईँमाथि साङ्घातिक चक्कु प्रहार भएपछि कति समय जापानमा रहनुभयो?
चक्कु प्रहार भएपछि म 6 महिनासम्म जापानमै बसेँ,
ए यो बिचमा तपाईँले आफ्नो काम पनि गर्नुभयो कि काम गर्नुभयो?
काम गरेँ। काम 1 महिना गरेन होइन।
हजुर।
त्यो चक्कु प्रहार भइसकेपछि अब रुमहरू सरेर जानुपर्ने भयो अलिक टाढा टाढा, त्यही भएर 1 महिना जति गरेन, त्यत्तिकै बसेँ। काम पाउनलाई अलिक गाह्रो हुन्थ्यो तोचिकी क्यान भन्ने ठाउँमा।
ए ए
अनि उहाँ पनि गएर गरेँ काम। त्यसपछि फेरि त्यहीँ आएँ, अनि टोकियोमै आएँ। टोकियोमा आएर अनि काम गरेँ।
ए टोकियोमा कति बस्नुभयो?
टोकियोमै बस्नु त टोकियोमै बसेको नि 6 वर्षसम्म।
ए 6 वर्ष त्यहाँ मान्छे बस्नुभयो।
भाग्नलाई के उहाँ पुगेको, तोचुकी क्यान भन्ने ठाउँ, अर्को क्यानमा पुगेको।
ए ए ए त्यहाँ गएर ठिक।
हजुर, भाग्नको लागि उहाँ पुगेँ, त्यही हो।
चक्कु प्रहार भएपछि तपाईँलाई जे होस् अब म अब जापानमा बसेर मेरो ज्यान चाहिँ सुरक्षित छैन, म नेपाल फर्कनुपर्छ भन्ने लाग्यो।
जापान बसेर मलाई केही अर्थ छैन, अब कहिल्यै मारेर बोरामा पोका पारेर समुद्रमा फाल्ने भन्ने उसको योजना थियो। उसको मुखबाट नै सुनिराखेको होइन मैले पटक पटक।
ए
अब एकैचोटि चक्कु प्रहार भयो, त्यसपछि अब दुःख त गरेँ होइन। अनि कम्पनीमा पनि हामी डिपेन्डेन्टले अब त्यो 2-3 ठाउँ काम गर्न पाउँदैन के, एक ठाउँ मात्रै हो काम गर्ने।
ए एउटा मात्रै ठिक।
अनि सबै कम्पनीमा गएर अनि तँलाई पुलिस लगाएर अनि जेलमा हालिदिन्छु, अनि नेपाल पठाइदिन्छु, गिट्टी कुटेर खाने बनाइदिन्छु तँलाई म भनेर भन्यो। अनि त्योभन्दा दिनै मैले ओहो कस्तो भयो होला त्यो सम्झिँदा मलाई कति मुटुमा के भक्कानो फुटेर आउँछ के, कस्तो चर्को घाममा है। अनि त्यहाँको कार्ड हुन्छ के काम गर्ने ठाउँको, अनि म कम्पनीबाट काम गरेको थिएँ। अनि कार्ड एटिएम कार्ड बुझाउन गएँ, हतार हतार गएँ, कस्तो भएको थियो। म त त्यो दिन त अब कस्तो पागलै भएको थिएँ कि डिप्रेसन भएर।
ए
अनि त्यो कम्पनीमा गएँ, कम्पनीमा पनि पहिल्यैदेखि काम गरिराख्नु भएको जापानिज दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्थ्यो। अनि के भयो रेखा, के भयो रेखा सान तिमीलाई भनेर भन्नुभयो। अनि होइन मलाई अब आबुनाइ छ, डेन्जर छ, मलाई चक्कु प्रहार भयो, अब म नेपाल जान्छु भनेर मैले त्यो कार्ड के कार्ड हुन्छ अनि काम गर्ने ठाउँमा कार्ड दिन्छ कि हामीलाई कम्पनीबाट गर्ने काम गर्ने मान्छेहरूलाई।
काम गर्ने।
अनि त्यो कार्ड बुझाउन गएँ। अनि उहाँको ठुल्ठुलो साइनहरू पनि रुनुभएको थियो कि म अब बाई बाई, म जापान आउँदिनँ, चक्कु प्रहार भयो भनेर बाई बाई गरेको थिएँ।
ए
अनि
त्यसपछि
त्यस्तो सम्झिँदा त अनि म त रुने, म त सधैँ त्यहीँ जापान बस्न मन लाग्थ्यो, त्यही भएर म जान मन रुँदै रुँदै आएँ। अनि उहाँ दिदीहरू पनि सबै रुनुभयो। अनि म त कस्तो हुन्छ कि मुटुमा भक्कानो फुटेर आउँछ त्यो ठाउँलाई। अनि छोडेर आएँ। अब जान त मन लागेको छ, अब कसरी जाने हो जान त। भिसा नै दिएन बुढाले, भिसा नै लगाइदिएन, अनि आएको नेपाल।
ए, अब तपाईँ आफै जान चाहनुभयो भने जान पाउनुहुन्न?
पाउँछु, पाउँछु।
पाउनुहुन्छ। ए।
भिसा लगाइदिएन, अरू अरू तरिकाले जानु सक्छु।
ए।
भिसा बिग्रेर आएको होइन, अनि उसले नै भिसा नै नलगाइदिएको।
ए। ए।
नेपाल पठाएर गिटी कुटेर खाने बनाउँछु, रोडमा भिख मागेर खाने बनाउँछु भनेर भनिरहन्थ्यो सधैँ। अनि नेपाल नै आएँ म।
यो बिचमा तपाईँ जस माइती नेपाल, अब यहाँ नेपाल प्रहरीको चाहिँ महिला सेल छ होइन, नेपाल प्रहरी छ, विभिन्न चाहिँ यहाँ नेपाल सरकार होइन, नेपालको चाहिँ विभिन्न अन्य सङ्घ सङ्गठनहरू छन्, उहाँहरूलाई चाहिँ अब तपाईँको जुन परिश्रम गरेर जो 6 वर्ष परिश्रम गरेर जो कमाएको जो पैसा छ नि, जो हिनामिना जो गरिएको होइन, यसलाई चाहिँ प्राप्त गर्नको लागि चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
हजुर। म यसलाई प्राप्त गर्नलाई त ऊ नै चाहिन्छ, उसले नै दिने हो होइन। अब त्यो नेपाल आएन भने त अब कसरी दिन्छ र। अब मलाई चाहिँ त्यही काम गरेको चाहिँ पैसा मलाई दियोस् भन्ने छ मलाई।
ए,
मैले दुःख गरेको पैसा मलाई नै हुनुपर्छ भन्ने छ।
जो 6 वर्षसम्म त्यहाँ रहँदा जो घरायसी तपाईँको जो व्यक्तिगत जति खर्च हुन्थ्यो नि, त्यो खर्च तपाईँले बेहोर्नुहुन्थ्यो कि सुरज केसीले बेहोर्थ्यो?
हजुर। मैले नै बेहोर्थेँ नि,
त्यसो सुरज केसीको पैसा तपाईँको चाहिँ 6 वर्ष रहँदा घर व्यवहार चाहिँ खर्च कुनै पनि भएन।
जसले काम
जस तपाईँको तपाईँ
सबै मैले बच्चा नि पढाएँ सबै। अहिले जापान हुँदासम्म त मैले नै बच्चा पढाएको, उहीँबाट पठाइदिन्थेँ सबै पैसा।
ए जस तपाईँ खर्चले घर परिवार त्यसो छोरीलाई पढाउने पैसा तपाईँले नै बेहोर्नु भएको थियो।
हजुर। हजुर। हजुर।
ए, बचेको पैसा पनि गुमाउनु भयो, कमाएको पैसा पनि सकियो, पहिले सकियो।
सक्यो। त्यस्तो बनायो। अनि यस्तो रहेछ, के गर्नु अब, कसैको भर पर्नु हुँदैन रहेछ। लास्टमा यस्तो बनायो अब होइन। अब कसैले छोरा केटी मान्छेले अब केटा मान्छेको खाएर गएको छ, अब कसैले अब केटी मान्छेको अब कमाइ खाँदो रहेछन्, यस्तो हुँदो रहेछ कि।
त्यसो तपाईँ नेपाल आउनको लागि जस निकै दुःख गर्नु पर्यो।
निकै दुःख पाएँ। मसँग त पैसा पनि थिएन, धेरै बिरामी भइरहन्थेँ कि, निमोनिया जस्तो छ मलाई होइन। अनि यो कुम दुख्ने, धेरै कुम धेरै दुख्छ कि, कहिले त खस्ला जस्तै दुख्छ। अनि जहिले कहिले भनौँ, अब जहिले पनि 3 वर्ष भयो लगातार काम गर्दा गर्दै दुखेको यस्तो भएको।
आइसकेपछि अहिले जस यही कसरी चाहिँ न्याय चाहिँ पाउने भन्ने लडाइँमा हुनुहुन्छ।
हजुर। कसरी न्याय पाउने अब, छोरीलाई मसँगै सँगै राख्न मन लाग्छ होइन। सानोमा पनि अब मैले नै हुर्काएको, बाउ चाहिँ त अब विदेश गएर आउँदै आएन, 6-7 वर्षसम्म आएन, 2 वर्षको बच्चा छोडेर गएको, नेपालै आएन, एक्लै दुःख गरेर हुर्काएको छोरीलाई।
अहिले त कानुनी हिसाबले पनि अब चाहे छोरी चाहे छोरा जो सम्पत्तिको हक कानुनमै लेखिएको छ। जस्तै तपाईँ पनि ल छोरीलाई मसँगै राख्छु भन्नुभयो भने चाहिँ कानुनले चाहिँ स्वतः चाहिँ पाउने चाहिँ उल्लेख गरेको छ कि, र अनि त्यो जो छोरी हुनुहुन्छ उहाँले चाहिँ स्वतः चाहिँ सम्पत्तिको अधिकार चाहिँ पाउनुहुन्छ क्या त्यसमा।
हजुर। पाउँछ भन्नुहुन्छ सबैले होइन। अब मैले पनि पाउन पर्ने हो। मलाई उसको सम्पत्तिको भन्दा पनि मलाई मेरो पैसाको माया छ कि, जापानमा मैले दुःख गरेको होइन।
हजुर हजुर।
अब दुःख गरेको पैसा त पैसा आफूलाई माया लाग्छ नि, माया लाग्नुभन्दा पनि के खानु, उसले अब मलाई बिहे गरेर जिन्दगी बर्बाद बनायो भने त अब मेरो कमाइ गरेको पैसा त उसले दिन परेन मलाई।
पऱ्यो।
2-3 वर्षसम्म त्यत्रो पैसा अनि खाएर त्यस्तो गर्ने, म त छोड्दै छोड्दैन कि त्यसलाई त। मेरो 3 वर्षको पैसा खाएर पनि भाइलाई उसकै त्यो रेस्टुरेन्टमा काम गराएर 2 वर्षको तलब दिएको छैन। भाइ कुक हो नि त, 2 वर्षको तलब पनि दिएन।
ए, भाइको पनि
त्यहाँसम्मको पापी रहेछ त्यो।
भनेपछि भाइको 2 वर्षको तलब हिसाब गर्दा कति हुन आउँछ
2 वर्षको त त्यही त हो नि, कुकहरूलाई त्यही 10 मान 1 लाख नेपाली 1 लाख जति दिन्छ खाएर बसेर।
महिनाको? महिनाको भनेपछि 12 दुना 24, 24 लाख जति 2 वर्षको गर्दा 24 लाख खर्च देखिन्छ।
हजुर। हजुर हजुर, भाइलाई एक रुपियाँ पनि नदिएको बिचरा, भाइलाई पनि नाङ्गे झार बनायो, मलाई पनि त्यस्तै बनायो। तर त्यस्तो गरेर कहिले पनि
त्यत्रो पैसा लिएर चाहिँ के गरे जस्तो लाग्छ उसले?
के गर्छ र अब थाहा भएन के गर्यो अब राखे होला नि कतै पैसा हुने खाने मान्छे, हामी दुखी दाखीको दुःख गरेको पैसा।
त्यो सुरज केसीको यहाँ नेपालमा को को हुनुहुन्छ?
नेपालमा सासू ससुरा हुनुहुन्छ, उसको बाबा मम्मी हुनुहुन्छ।
ए अनि बाबा मम्मीलाई तपाईँलाई जस मेरो पैसा चाहिँ दुःख गरेको पैसा चाहिँ दिनु पर्यो भन्नुभएको छ तपाईँले?
मसँग त बोल्दैन, कोही पनि बोल्नुहुन्न त्यहाँ त, बरु मलाई मारेरै फाल्ने योजनामा थियो पहिल्यैदेखि नै।
ए बोलचाल छैन। ए बोलचाल छैन।
अब सम्पत्ति खान आए कि भनेर त्यसरी भनेर भन्दै थियो होइन। गीत गाउने कलाकारहरू त राम्रो मान्छे होइन, यस्तो नराम्रो शब्दहरू बोल्ने के, कहिले पनि त्यो शब्दहरू सुन्यो भने कहिले पनि मेटिँदैन कि यो दिलबाट।
ए
तिनीहरूको परिवारले त्यस्तो भन्ने। अनि काठमाडौँ अब नबस त्यहाँ, अब मान्छे लगाएर मारिदिन्छु भन्यो बुढाले होइन।
ए ए तपाईँ यहाँ काठमाडौँ आइसकेपछि पनि जापानबाट काठमाडौँ पनि चाहिँ मान्छे लगाएर मारिदिन्छु भन्यो?
हजुर। कति धम्की आयो कति, त त्यहाँ नबस, काठमाडौँमै एरियामा नबस, तँलाई तेरो धेरै दिन छैन, मारेर फालिदिने होला भन्यो।
अहिले पनि फोन गरिरहन्छ?
गर्दैन, मैले ब्लक गरेर बसेछु। जहिले आउनु धम्की दिन्छ, कसरी अनि सकिन्छ त त्यसको बोली वचनहरू।
ए यत्रो बिहे गरेको चाहिँ 6 वर्षसम्म तपाईँहरूको बिहे दर्ता भएको छ कि छैन?
बिहे भएको त 15 वर्ष भयो।
ए 15 वर्ष भइसक्यो,
हजुर, भएको छैन, गरिदिएको छैन।
बिहे दर्ता गरेकै छैन है?
बेदर्ता गरिदिन्छु भन्छ है, जहिले बेदर्ता गरिदिन्छु भन्छ पहिला नेपालमा हुने बेला।
ए
त्यसपछि जापान गयो, जापान गएर उहीँ लुकेको लुकै उहीँ बसेको बसै गर्यो, एकचोटि नै आएन नेपाल। म यो छोरीलाई हुर्काउन कति गाह्रो भयो एक्लै, गरेकै छैन।
अब यति जो सुरुवातीदेखि जो कलाकारिता क्षेत्र हुँदै वैवाहिक जीवन पनि जो विदेश यात्रा, विदेशमा पनि लामो समयको जो बसोबासदेखि जो त्यो चाहिँ दुःख बेहोर्नु पर्यो होइन, एउटा व्यक्तिको कारणले गर्दा समग्र चाहिँ आमा छोरीले चाहिँ दुःख पाउनुभयो।
हजुर
अब अन्तिममा आम श्रोताहरू अथवा आम नेपालको चाहिँ कानुनी संयन्त्रमा चाहिँ काम गर्नुहुने, जस्तै तपाईँले भने जस्तो अघि माइती नेपाल, त्यसपछि नेपाल प्रहरी अन्तर्गतको चाहिँ महिला सेल होइन, नेपाल प्रहरी र नेपाल सरकारलाई चाहिँ न्यायको लागि के अपिल गर्न चाहनुहुन्छ?
हजुर। न्यायको लागि मलाई त्यही हो, छोरी र मलाई होइन, छोरीको लागि जन्म दर्ता भएको छैन, मेरो बिहा दर्ता भएको छैन। अब मेरो बिहा दर्ता नभए पनि छोरीलाई चाहिँ जन्म दर्ता गरिदियोस्। अब जति ठुलो क्लास बढ्दै जान्छ अब होइन, चाहिन्छ अरे भन्छन् जन्म दर्ता, त्यही नै भन्न चाहन्छु। अब मलाई चाहिँ अब मलाई पनि न्याय पाउनु पऱ्यो नि त होइन, त्यही हो, त्यही भन्न चाहन्छु।
यसो कुल हिसाबले गर्दा तपाईँको झन्डै 60-70 लाख र भाइको झन्डै झन्डै 24 लाख जति गर्दा झन्डै झन्डै अब हिसाब गर्दा 80-85 लाख जति होइन तपाईँको खर्च भएको देखियो, तपाईँको र भाइको गरी यस 80-85 लाख 84-85 लाख चाहिँ खर्च गरिदिएको देखियो होइन।
हजुर हजुर।
जस तपाईँले चाहिँ तपाईँको र भाइको यो पैसा चाहिँ फिर्ता पाउनु पर्यो भन्ने तपाईँको चाहिँ माग।
गरिसक्यो। हजुर। त्यही माग छ, यो पैसा चाहिँ फिर्ता पाउन पर्यो मैले होइन, भाइले पनि पाओस्, उसले पनि दुःख गरेको होइन, अर्काको देशमा कति दुःख हुन्छ।
हजुर।
अब त्यो नान हाल्ने बेला होइन, नेपाली नान खाने रेस्टुरेन्ट भन्छ कि, नान हाल्ने बेला भाइको यति कति डरेको थियो कि त्यसकोमा काम गर्ने बेला, त्यो देख्दा नि मलाई धेरै मन दुख्छ कि भाइको एक रुपियाँ पनि दिएन उसलाई, 2 वर्षसम्म काम गराएर एक रुपियाँ पनि दिएन। तर हामीले के गरेको थियौँ र उसलाई होइन, हाम्रो दुःख गरेको थियो। त्यसरी हामी दुखीको दुखी दाखीको पैसा खानु त त्यसलाई लाजमर्दो कुरा होइन र, खाएर पनि पस्ला र उसलाई।
ए
अर्कालाई दुखीलाई रुवाएर पस्लाएर हामी जस्तो दुखीहरूलाई।
दर्शकवृन्द, अब हामी आज जुन उहाँको जो कलाकारितादेखि जापान यात्रा हुँदै जो अहिले जुन बिचल्ली विशेष गरी उहाँको श्रीमान सुरज केसीले जो यातना जो मार्नेसम्मको जो धम्की र उहाँले चाहिँ 6 वर्ष समेत काम गरेको झन्डै 60-65 लाख रुपियाँ र उहाँले को भाइले चाहिँ काम गर्नुभएको 2 वर्षसम्म काम गरेको झन्डै झन्डै 24 लाख जो उहाँले खर्च गरिदिएर अहिलेसम्म चाहिँ बिना हात उहाँले चाहिँ जो चाहिँ नेपाल फर्काउनु भएको छ, नेपाल फर्किनु भएको छ ज्यानको रक्षाको लागि। र हामी आम श्रोताहरू अथवा जो नेपालको चाहिँ कानुनी क्षेत्रमा काम गर्नुहुने नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्थालाई पनि उहाँको जो अथक जो परिश्रमबाट चाहिँ आर्जन गरेको चाहिँ सम्पत्ति दिलाउन हामी अपिल गर्न चाहन्छौँ। र अब वैवाहिक जीवन जो उहाँले आफ्नो स्वैच्छिक उसले जुन बाटो रोज्यो उहाँले पनि आफ्नो बाटो रोज्न का लागि कानुनी जो खुलापन का लागि आम दर्शकहरूलाई आम कानुनी क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ सहयोग गर्न हामी अपिल गर्न चाहन्छौँ। धन्यवाद।